यो पुल रङ्गिन बन्दैछ, ओशो पार्कको यो पुल।
पोखरा निवासी हुनुहुन्छ उहाँ, बसन्त रानामगर भन्ने होइन।
हजुर। ओहो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ पोखरा हो घर चाहिँ, तर अहिले हाल युके हुनुहुन्छ।
हजुर। ए।
अनि उहाँले त्यो सोसियल मिडियामा हामीले यसो कन्सेप्टहरू नि यस्तो भएदेखि राम्रो हुन्थ्यो भनेर भनेको थियौँ। त्यो कुरोले गर्दाखेरि उहाँलाई अलिकति टच गरेछ भनौँ न।
हजुर, बसन्त राणा।
अनि पेन्टा भाइले 30% चाहिँ उहाँले नि श्रमदान,
ए, भनेपछि उहाँहरूले पनि श्रमदान गर्नुभयो। ओहो, तर मलाई भन्नुभएको थिएन हिजो उहाँहरूले।
30% अनि सबैलाई भनेर हामीले नै पनि भन्यौँ होइन।
अँ।
र उहाँले नै होइन हामी पनि गरिरहेको छौँ धरानको लागि भनेर। अब हाजिरै गर्ने भने त अब कहाँ हुन्छ र होइन, रङसङ गरेर, तर त्यसरीको सहुलियतमा गरेर अनि हामीले गरिरहेछौँ। अब हामीले पनि त फेरि हामीलाई पनि त के मतलब हो नि त खासमा त होइन।
हो।
तर हामी चाहिँ ओभरअल धरानको होइन विकास होस्, धरानमा के गर्नुपर्छ भनेर आएको। त्यही भनाले मेरो ठाउँको तेरो ठाउँको भन्ने कुरो आएन। जहाँ जहाँ यस्ता पर्यटकीय अलिकति सम्भावना भएको होइन, पर्यटक गतिविधि ठाउँतिर चाहिँ अहिले तत्काल लागि केही अपग्रेडहरू गर्नुपर्छ होइन, सुधारहरू गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। यस्तै भन्ने छैन, कन्सेप्ट चाहिँ पार्क नै हो हाम्रो होइन।
स्वतन्त्र नागरिक समाजको होइन।
पार्क नै हुन्छ मतलब।
अब यो ठाउँमा चाहिँ यो त पसल थियो पहिला होइन, त्यो चाहिँ के हुन्छ?
यहाँ पनि र त त्यस्तै पार्कै कन्सेप्ट चाहिँ यस्तै भन्ने हाम्रो अहिलेसम्म डिजाइन भइसकेको छैन।
हजुर।
एउटा कन्सेप्ट मात्रै हो, यस्तो यस्तो बनाउने भनेर होइन।
ओहो।
उता सचेतकोहरूले अब सुरु गरिसके,
अब यो सचेतहरूले चाहिँ यतातिर यो खोला पारी होइन,
खोलापारी सुरु गरिसके। अब हाम्रो यहाँ बिस्तारै सुरु गर्छौँ, किनभने अब अहिले भनेको र त प्रायोरिटी केलाई दिने भन्ने कुरो हो नि त। यो त बिस्तारै गर्दा नि भयो होइन। अहिलेको प्रायोरिटी भनेको चाहिँ एउटा दुस्साहस गरिएको छ, त्यसलाई अब जसरी पनि 2 महिनाभित्रमा होइन, त्यसलाई चाहिँ धरानमा चाहिँ पानी चाहिँ ड्रप गर्नुपर्ने
कोखाको पानी। माथि चाहिँ यहाँ कस्तो रङ लाग्छ?
यहाँ चाहिँ ग्रिन हुन्छ, यहाँ चाहिँ व्हाइट थियो कि यो साह्रो मैला देखियो र अनि त्यही भएर अलिकति यहाँको त्यो उसलाई चाहिँ इको फ्रेन्डली भनेको थियो नि, अलिकति गरौँ कि भनेर अनि गरौँ भनेर ग्रिन गरेको।
ए, यो यहाँ माथि चाहिँ अब वातावरण मैत्री। हजुर, वातावरण मैत्री हुने भयो, वातावरण मैत्री। हजुर।
यो माथि ब्ल्याकै गर्ने भयो, किनभने यसलाई फेरि यसलाई चेन्ज गर्दा ठुलो फेरि खर्चिलो छ क्या, यसलाई उडाउनु पऱ्यो फेरि गर्नु भन्दा माथि चाहिँ एज it is छ यहाँ, अनि मुनि चाहिँ ग्रिन गर्दैछौँ।
ए, यो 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 चाहिँ ब्ल्याक नै हुन्छ। हो। हजुर। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हिजो चाहिँ उहाँले घोर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ यतातिर पुरा यो एकतिर चाहिँ यो प्राइमर लगाइसकेको अवस्था, यो पुल रङ्गिन बन्दैछ, ओशो पार्कको यो पुल। ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने हो, तर त्यो तिनजना चढाइन्छन् है राम्रै। पल्लोपट्टिबाट हो कि यताबाट गर्दै जानु भएको छ आज?
यो छेउदेखि यताबाट।
आज त यो सकिन्न होला।
आज त सकिँदैन, साह्रै पर्छ।
सकिँदैन आज त, सफा गरेर त सकिँदैन।
एकपट्टिको चाहिँ सकेर प्राइमर हान्यो,
हजुर।
अब
अब यताको सफा गरिँदैछ।
अब हिजो हप्ता दिनमा चाहिँ चिटिक्क हुन्छ भन्नुभएको छ होइन?
ठिकै छ, हप्ता दिन 10 दिन भयो भने के फरक पर्दैन, राम्रो हुन्छ।
रामदाई, यो खासमा यो पुललाई यति राम्रो बनाउनका लागि चाहिँ कसले यसरी सहयोग गर्नुभयो अलिकति भनिदिनुहोस् न दाइ।
दाताहरू हुनुहुन्छ,
दाताहरू, उहाँहरूको नाम खुलाउनु मिल्छ?
मिल्छ किन नमिल्नु।
हजुर। धेरैले चाहिँ सोध्नु भएको थियो होइन, को हो, कहाँको मान्छे हो भन्ने थियो होइन, के रहेछ दाइ अलिकति?
पोखरा निवासी हुनुहुन्छ उहाँ, बसन्त रानामगर भन्ने होइन।
हजुर। ओहो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ पोखरा हो घर चाहिँ, तर अहिले हाल युके हुनुहुन्छ।
हजुर। ए।
अनि उहाँले त्यो सोसियल मिडियामा हामीले यसो कन्सेप्टहरू नि यस्तो भएदेखि राम्रो हुन्थ्यो भनेर भनेको थियौँ। त्यो कुरोले गर्दाखेरि उहाँलाई अलिकति टच गरेछ भनौँ न।
हजुर, बसन्त राणा। हजुर।
अनि मलाई कहाँ कहाँबाट कन्ट्याक्ट गर्नुभएछ क्या, अनि मेसेन्जरमा पहिला मेसेज पठाउनु भएको थियो, अनि मैले एड गरेँ। अनि कुरा गर्दै जाँदाखेरि तपाईँको त्यो यस्तो यस्तो रहेछ, म अलिकति इन्ट्रेस्टेड छु भन्नुभयो। अनि हुन्छ, त्यस्तै हुनुहुन्छ भने हामी पनि कोही त्यस्तो दाता हुनुहुन्छ भने अब हामी त एउटा माध्यम हो होइन, तपाईँहरू त्यस्तो इन्ट्रेस्ट छ, हामी एकदम धन्यवाद दिन चाहन्छु तपाईँलाई भनेर भनेको थिएँ मैले त्यसरी।
हजुर।
अनि उहाँको फेरि ससुराली घर चाहिँ धरानै रहेछ, त्यही भएर अनि ससुराली गाउँमा उहाँले होइन
ए हजुर, धराने चाहिँ।
धराने ज्वाइँ हुनुहुन्छ।
हजुर हजुर
अनि कुरा भइरहेको छ हाम्रो एकदम। अनि उहाँहरू पनि त्यही हो, हामी विदेशमा छौँ होइन, तपाईँले गर्नुभएको कामहरू एकदम हामी एप्रिसिएट गर्छौँ होइन भनेर उहाँहरूले चाहिँ हामीलाई नै एउटा एक हिसाबले हौसलाउनको लागि होइन, हामीले गरेको कामहरूलाई चाहिँ उहाँहरूले चाहिँ मन पराएर उहाँहरूले चाहिँ यसरी सहयोग गर्नुभएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको त ससुराली गाउँ हो है।
हजुर।
अनि त्यति टाढाबाट
तर यहीँ घर भएकाहरूले सहयोग नगरेको होइन?
कति छैन नि यहाँ, अब छैन भन्दा अहिले त आइरहेको छ, तर जति गर्नुपर्ने गरेका छैनन् होइन। अब बजारतिर वर्षमा अरबको ट्रान्जेक्सन गर्नेहरू हुनुहुन्छ होइन, खासै त्यस्तो भएको छैन।
हो,
तर अहिले नेपाल प्लास्टिकका हाम्रा
उद्योग
मालिक उद्योगपति हुनुहुन्छ दाइ, के अरे उहाँको नाम मनमोहन श्रेष्ठज्यूले, उहाँले पाइपमा चाहिँ अलिकति केही छुट गरिदिनु भएको छ होइन।
छुट गर्नुभएको। हजुर।
त्यो पनि एक हिसाबले राम्रो हो, किनभने यति उति भन्ने कुरा आएन, केही त आउनु पऱ्यो नि होइन। थोरै भए पनि सहयोग भनेको सहयोगै हो है। त्यो भनेको कस्तो भने सबै मर्दाखेरि आफू पनि मर्नुपर्छ भन्ने हो नि त एउटा, आखिर धरानको लागि भइरहेछ। त्यस्तो कुरोमा सबैले होइन अलि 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 गऱ्यो भने अब 4500 पाइप भनेको त के हो र त होइन, प्रत्येक घरबाट एक एउटा पाइप दियो भने पुग्ने रहेछ नि त होइन।
हो हो।
तर त्यस्तो छैन, अब कतिको हुँदा कतिको समस्या छन् होइन, तर समस्या नहुनेहरूले अलिक समस्याभन्दा माथि उठेकोहरूले चाहिँ त्यसरी गर्दाखेरि हुन्थ्यो। अब त्यो नभइरहेको भएमा यी विदेशबाट धरानभन्दा बाहिरबाट सहयोगहरू गरिराख्नु भएको छ।
उहाँले चाहिँ यो कति सहयोग गर्नुभएको छ त यहाँ?
40,000
यो 40,000, यो पुरा यसलाई 40,000ले भ्यायो?
भ्यायो भन्नाले उहाँ हाम्रो पेन्टर भाइले 30% चाहिँ उहाँले नि श्रमदान
ए भनेपछि उहाँहरूले पनि श्रमदान गर्नुभयो। अहो, तर मलाई भन्नुभएको थिएन हिजो उहाँहरूले।
30% अनि कतिवटा भनेर हामीले नै पनि भन्यौँ होइन, र उहाँले नै होइन हामी पनि गरिरहेको छौँ धरानको लागि भनेर।
अँ
अब हाजिरै गर्ने भने त अब कहाँ हुन्छ र होइन, रङसङ गरेर, तर त्यसरी सहुलियतमा गरेर अनि हामीले गरिरहेछौँ। अब हामीले पनि त फेरि हामीलाई पनि त के मतलब हो नि त खासमा त होइन,
हो।
तर हामी चाहिँ ओभरअल धरानको होइन विकास होस्, धरानमा के गर्नुपर्छ भनेर आएको हो नि त। त्यही भनाले मेरो ठाउँको तेरो ठाउँको भन्ने कुरो आएन। जहाँ जहाँ यस्ता पर्यटकीय अलिकति सम्भावना भएको होइन, पर्यटक गतिविधि ठाउँतिर चाहिँ अहिले तत्काल लागि केही अपग्रेडहरू गर्नुपर्छ होइन, सुधारहरू गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। त्यही हिसाबले गर्दाखेरि सबैले यसरी सक्ने होइन सहयोगहरू गरिदिनु भयो भने होइन, अब धेरैको कम्प्लेन पनि छ, राज्यको पैसा चाहिँ के गर्छ भन्छ, अब राज्यले त पैसा पनि दिनु पऱ्यो नि त होइन। अनि सीमित बजेट आउँछ, त्यो अब तलब भत्ता खुवाउँदा यताउति गर्दै सकिन्छ, बाँकी विकास निर्माणको लागि त होइन एकदम न्यून छ। अनि त्यो कुरोले जताततै समस्या छन्, जताततै बढाउनु पर्ने अवस्था छ होइन। त्यो भएको हुनाले त्यो न्यून हो बजेट। धरानमा अहिले मैले मेरो हिसाबले चाहिँ के देख्छु भने 4-5 अर्ब हामीसँग नि पैसा बजेट हुने भने होइन धेरै गर्न सकिने रहेछ, तर छैन है। 1 अर्ब प्लस हो, 20वटा वार्डलाई बाँड्नु पऱ्यो है, विविध छ त्यहाँ, अब हरेक सङ्घ संस्थालाई दिँदा खेलकुदमा गर्दाखेरि त छैन नि विकास निर्माणमा त। अनि त्यही भएर हामीले आम पब्लिकसँग आह्वान गर्नुको कारण चाहिँ अब पब्लिकसँग छ अलिअलि होइन, किनभने राज्य अलिक गरिब भएको बेलामा पब्लिकले सहयोग गर्नुपर्छ भन्ने हो। जस्तो कोरियामा पनि त त्यसरी नै उठेको हो नि त होइन।
हो।
दक्षिण कोरिया तपाईँको आर्थिक मन्दी भएर बिजोग भएको अवस्थामा त्यहाँका तत्कालीन राष्ट्रपतिले चाहिँ आह्वान गर्नुभयो जनतालाईसँग, अनि जनताहरूले भए भएको माथि मुन्द्रोहरू है डिपोजिट राखेर उहाँहरूले होइन त्यसरी सुरु भएको दक्षिण कोरियाको इतिहास। तर यहाँ हाम्रो चाहिँ के छ भने अलिकति त्यो किसिमको लिडरसिप भएन क्या, हाम्रो चाहिँ नेतृत्वको खाँचो भयो क्या, पत्तै हाल्नुपर्ने होइन, गर्छ है भन्ने एउटा हुन्छ नि, त्यस्तो नभएको कारणले गर्दाखेरि पब्लिकहरूले खासै यो यसरी चाहिँ जान सकेनन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो विकास निर्माणहरू पछि परे, हामी अलिकति पछि पऱ्यौँ होइन, तर जनताहरू त एक हिसाबले धनी नै छन् नि त होइन। जनतालाई आह्वान गर्ने हो भने होइन, देशको अर्थतन्त्रमा बढाउनलाई होइन ठुलो सहयोग गर्न सक्नुहुन्छ, कन्ट्रिब्युसन गर्न सक्छ। जस्तो अहिले धरानकै हकमा हेर्ने भने एउटा राम्रो नेतृत्व आयो भने होइन, जनताले त पत्याउँदो रहेछन् भन्ने कुरो त आयो नि।
हो हो
यहाँ त धरानको जनताले मात्रै पत्याएनन्, यहाँ त देश विदेशमा भएका मान्छेहरूले सुद्धा पत्याए होइन। अब गोराहरूले सुद्धा आएर 80-85 हजार दिइराखेर गए होइन।
हो
भनेपछि त त्यो त विदेशीले पनि पत्याएको हो नि त होइन।
हो।
किन पत्याए भन्ने कुरो त प्रष्ट छ अहिले होइन। एउटा नेतृत्व चाहिँ इमान्दारिता हुँदाखेरि क्या भएको हुनाले अब पुरै देशकै एउटा नेतृत्व चाहिँ इमान्दार हुनु पर्यो क्या होइन। नेतृत्व इमान्दार हुनु पर्यो, सही नेतृत्व आउनु पर्यो, अनि त्यो सिस्टम छ नि, पोलिटिकल सिस्टम चाहिँ त्यही किसिमको हुनु पर्यो होइन। मलाई जहाँसम्म लाग्छ एउटा प्रत्यक्ष कार्यकारी होइन, प्रधानमन्त्री होस् राष्ट्रपति होस् चाहिँ त्यो सिस्टमलाई मा मुलुकलाई लाने हो भने र सही नेतृत्व आउने भने, इमान्दार नेतृत्व आउने भने धरानकै जस्तो माहौल देशैभरि बन्दैन भन्न सकिँदैन, बन्छ। किनकि हामी नेपालीहरू अलिकति एक हिसाबले चाँडै अलिकति यस्तो उसमा होइन माहौलमा भिजिहाल्ने बनाइहाल्ने खालको छौँ नि त। केही भयो भने दुःख पऱ्यो भने बिचरा लुको सहयोग गर्नुपर्छ भन्ने होइन, त्यो भावना भएकाहरू छौँ नि त। अनि त्यो हिसाबले देशैभरि त्यो एउटा हुनसक्छ, तर अहिलेकै यो पोलिटिकल सिस्टमले अहिलेकै नेतृत्वमा चाहिँ सम्भव छैन।
जस्तै त अब अहिले धरानमा यो एउटा पुललाई यति मजाले चाहिँ काँचुली फेरिदिने एकजना जो दाता हुनुहुन्छ होइन, उहाँ जस्तै अरू धेरै दाताहरू धरानको विकास र समृद्धिको लागि साथ दिन आइरहनु भएको छ होइन। अब धरानमा अहिले पछिल्लो समय भइरहेको अब कोकाको खानेपानी प्रोजेक्ट अत्यन्त चाहिँ यो चाहिँ मेयर साहबले अस्ति भन्नुभएको छ, यो चाहिँ साहस होइन दुस्साहसै गरियो होइन।
हो, दुस्साहसै हो।
अब यो पानी चाहिँ यदि धरान आइपुग्यो भने 80% खानेपानी समस्या समाधान हुन्छ भनेर भनिएको छ होइन। यो अभियानमा पनि चाहिँ कतिले साथ दिनुभएको छ, कतिले चाहिँ हेरी मात्रै रहनु भएको छ। आजै मात्रै चाहिँ केही वडा अध्यक्षज्यूहरूले पनि साथ सहयोग गर्नुभएको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ भाइ?
यो चाहिँ शुभ सङ्केत नै हो होइन। अब हिजो गाली गर्ने मान्छेहरूले अब आज सहयोग लिएर आउँदैछन् भनेपछि त यो त राम्रो यो
हो, 13 नम्बर वडा अध्यक्षज्यूले पाइपै किनेर दिनुभयो, अनि 7 नम्बर वडा अध्यक्षले चाहिँ एक महिनाको स्यालेरी बापतको 21,000 दिनुभयो होइन।
7 नम्बरले पनि दिनुभयो,
होइन, अब अरू वडा अध्यक्षज्यूहरू सबैको यस्तो भयो भने 4 नम्बर वडा अध्यक्षज्यू त श्रमदानै गर्नु पुग्नु भएको होइन।
गइरहेछन् त। अब यो आउँदैछ, अब किन आउनुहुँदैछ भने ढिलै भयो भने उहाँले बुझ्नुभयो नि त होइन, बुझ्नुभयो। अब हामीले नै गरेनौँ भने होइन अरू कसले गर्छ त भन्ने कुरो हो एउटा। र अहिले हामीले यो अवस्थामा किनभने देशलाई त हाम्रो कति बेला खाँचो हुन्छ, जब देश सङ्कटमा पर्छ होइन, देश सङ्कटमा पर्छ, जब देशलाई चाहिँ अर्को बलिया राष्ट्रले आक्रमण गर्दाखेरि हामी चाहिँ सिपाहीहरू चाहिँ भाग्यौँ भने, देश छोड्यौँ भने होइन, जागिर छोड्यौँ भने चाहिने बेलामा योगदान नगरेर अरू बेला गरेको काम हुँदैन नि त।
हजुर, हो
भनेपछि यति बेला चाहिँ हरेक नेपालीले सहयोग गर्नुपर्ने अवस्था छ होइन। देखिहाल्यो देशको अर्थतन्त्र होइन एकदम नाजुक भइरहेछ। त्यो कारणले गर्दा र जनप्रतिनिधिज्यूहरूले त यो अवस्थामा त झन् उहाँहरू त पुरै होइन 100% उहाँले चाहिँ सहयोग गर्नुपर्ने अवस्था हो क्या होइन।
हो,
त्यो भएको कारणले अब हिजो चाहिँ हामीले पनि उहाँहरूलाई धेरै कुरो भन्यौँ होइन, तर त्यो भनेकै कारणले गर्दा उहाँहरूलाई पनि केही अब चेत त खुल्यो होइन। त्यो भएको हुनाले अहिले सहयोग गरेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने हामीले त आह्वान गरिरहेछौँ होइन, हरेक उसमै ल जनप्रतिनिधि आउनु पऱ्यो, पार्टीका होइन भातृ सङ्गठनहरू आउनु पऱ्यो होइन, संस्थाहरू आउनु पऱ्यो भनेर हामीले त भनिरहेछौँ। किनभने उहाँहरू पनि धरानमा बस्नुहुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तो अवस्थामा उहाँहरूको भूमिका चाहिँ शून्य भयो भने भोलि उहाँहरूलाई पनि हेर्ने दृष्टिकोण फरक हुनसक्छ क्या।
जनताले हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ। हो हो,
यो चाहिँ कहाँबाट पाठ सिक्नुपर्छ भने जब दक्षिण कोरियामा देश सङ्कट अवस्थामा हुँदाखेरि त्यहाँबाट पलायन भएर होइन विभिन्न छिमेकी देशमा गएर बसेर अहिले देश चाहिँ आर्थिक अवस्था सुदृढ भएपछि होइन अहिले फेरि फर्केर आउँदैछन् अरे कि, तर त्यसलाई हेर्ने दृष्टिकोणै फरक छ अरे त्यहाँ होइन।
हजुर, हो हो,
अनि जे जस्तै भए पनि साला मुलुकलाई अप्ठ्यारो पर्दा चाहिँ तिमीहरू भाग्ने, अहिले देश सक्षम भएपछि तिमीहरू चाहिँ आउने भनेर त्यो किसिमले नै हेर्छन् अरे क्या।
हो
भनेपछि त त्यो वास्तवमा सही पनि हो, किनभने देश भनेको आफ्नो एउटा हुन्छ नि, देश जतिको ठुलो त के होइन नि त। हामी भले हाम्रो देशमा गरिब होला अरे, तर हामीलाई यहाँ हेर्ने दृष्टिकोण र हामी अमेरिकामा गएर करोडपति भएर बस्नुमा त धेरै फरक छ नि।
हो
त्यो करोडपति कसले चिन्छ हामीलाई, होइन? होइन,
अब दाइ यो हाम्रो कुराकानीको क्रममा दाइ मैले यसो क्यामेरा छिराएँ, दाइ यो ठाउँमा चाहिँ ठ्याक्कै के बन्दैछ दाजु भनिदिनुहोस् न। यो
यहाँ चाहिँ यस्तै भन्ने छैन, कन्सेप्ट चाहिँ पार्क नै हो हाम्रो, होइन?
स्वतन्त्र नागरिक समाजको होइन।
पार्क नै हुन्छ मतलब।
अब यो ठाउँमा चाहिँ यो त पसल थियो पहिला होइन, त्यो चाहिँ के हुन्छ?
यहाँ पनि र त त्यस्तै पार्कै कन्सेप्ट चाहिँ यस्तै भन्ने हाम्रो अहिलेसम्म डिजाइन भइसकेको छैन, एउटा कन्सेप्ट मात्रै हो, यस्तो यस्तो बनाउने भनेर होइन।
हजुर।
उता सचेतकोहरूले अब सुरु गरिसके,
अब यो सचेतहरूले चाहिँ यतातिर यो खोला पारी होइन,
खोलापारी सुरु गरिसके। अब हाम्रो यहाँ बिस्तारै सुरु गर्छौँ, किनभने अब अहिले भनेको र त प्रायोरिटी केलाई दिने भन्ने कुरो हो नि त। यो त बिस्तारै गर्दा नि भयो होइन। अहिलेको प्रायोरिटी भनेको चाहिँ एउटा दुस्साहस गरिएको छ, त्यसलाई अब जसरी पनि 2 महिनाभित्रमा होइन, त्यसलाई चाहिँ धरानमा चाहिँ पानी चाहिँ ड्रप गर्नुपर्नेछ होइन।
कोकाको पानी। हो
त्यो भएको कारणले गर्दाखेरि त्यसलाई नै अहिले हामीले बढी फोकस गरिरहेको छौँ होइन। अब म त अहिले जान सकिरहेको छैन यो मेरो आफ्नो कारणले गर्दा, तर मैले घरमै बसेर पनि विभिन्न क्षेत्रमा भएको होइन मान्छेहरूसँग एउटा कनेक्ट गरेर होइन, उहाँहरूले को एउटा उहाँहरूलाई चाहिँ मैले चाहिँ सूचना दिएर होइन, उहाँहरूसँग चाहिँ म इन्टरेक्ट गरिरहेको छु होइन।
हो हो
धेरै ठाउँबाट, कोरियाबाट विशेष गरी साथीहरूले हामी पनि केही सहयोग गर्छौँ भनिराख्नु भएको छ। अनि स्थानीय चोकतिर पनि होइन सहयोग गर्छौँ भनिरहेको छ। उहाँहरूलाई मैले चाहिँ अलिकति सहजीकरण गर्ने कामहरू पनि गरिरहेको छु।
हजुर।
केही दिनभित्रमा उहाँहरूले अब सायद डोनेसन
अब यो पदमार्गको पनि चाहिँ एक प्रकारले काम सुरु गर्नुपर्ने अवस्था रहेछ होइन। अब यो दाइ अब यो खासमा यो पुल चाहिँ अब ठ्याक्कै यो रङ लगाइसक्दा कस्तो हुन्छ अलिकति परिकल्पना गरेर भनिदिनुहोस् न दाइ।
यो
माथि चाहिँ यहाँ कस्तो रङ लाग्छ?
यहाँ चाहिँ ग्रिन हुन्छ, यहाँ चाहिँ व्हाइट थियो कि यो साह्रो मैला देखियो र अनि त्यही भएर अलिकति यहाँको त्यो उसलाई चाहिँ इको फ्रेन्डली भने जस्तै नि अलिकति गरौँ कि भनेर अनि गरौँ भनेर ग्रिन गरेको।
ए यो यहाँ माथि चाहिँ अब वातावरण मैत्री, हजुर वातावरण मैत्री हुने भयो, वातावरण मैत्री। हजुर।
यो माथि ब्ल्याकै गर्ने भयो, किनभने यसलाई फेरि यसलाई चेन्ज गर्दा ठुलो फेरि खर्चिलो छ क्या, यसलाई उडाउनु पऱ्यो फेरि गर्नु भन्दा माथि चाहिँ एज it is छ होइन, अनि मुनि चाहिँ ग्रिन गर्दैछौँ।
ए यो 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 चाहिँ ब्ल्याक नै हुन्छ। हो हजुर। अनि मुनि यो पुलको यतातिर साइडमा मुनि चाहिँ यो सिमेन्टमा चाहिँ
मुनि चाहिँ त्यो सिमेन्टमा चाहिँ फेरि अब यो बजेटले नभ्याउने भएको हुनाले त्यसलाई चाहिँ फेरि अर्कै टिम हुनुहुन्छ कि उहाँहरूबाट गराउँदैछौँ।
ए हजुर, भने वेदरको लाउने अथवा के भन्ने कुरा थियो होइन।
त्यस्तै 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 नै हुन्छ।
हजुर।
त्यसको लागि टिमको तयारी भइरहेछ।
यो जम्मा कति पो भन्नुभयो बजेट दाइ यो अहिले?
यो 40,000।
40,000को चाहिँ यो माथिको र्यालिङहरू र यो माथिको मात्रै हुने भयो। भनेपछि अझै पनि दातालाई आह्वान गर्न पर्ने रहेछ यहाँ।
दाता भइसक्नु भएको छ यो मुनिको लागि पनि, तर उहाँहरूसँग बसेर फाइनल चाहिँ भएको छैन।
हजुर हजुर।
त्यस यहाँ धरानकै हुनुहुन्छ, एउटा समूह छन् उहाँहरू चाहिँ, उहाँ चाहिँ कलेक्सन गरेर होइन ठुलो समूह हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैले कन्ट्रिब्युसन गर्ने भन्नुभएर
भनेपछि उहाँ चाहिँ कहाँको हुनुहुन्छ? धरानको। हजुर। ए हजुर। दाइ अब आखिरी गर्दा त हुँदो रहेछ त होइन।
हुन्छ नि।
धरान चाहिँ कति चाहिँ चेन्ज आयो भन्नुहोस् न यो 10 महिनामा होइन। यो एउटा हिजो छाप्रा छुप्रे यो चाहिँ एउटा हेर्दै पनि चाहिँ होइन, घुम्नु त आउनु त मजै आउने, अब यता छाप्रा छुप्री पस्नुपर्ने जस्तै टहरा व्यवसायी दिदीहरूले पनि भन्नुहुन्थ्यो कि कतिखेर रुखको हाँगा झर्ने तिरपाल त 3 पटक फेर्नु पर्थ्यो अरे सालको होइन, तर एउटा व्यवस्थित टहरा बन्यो होइन।
हो त। होइन, त्यही बिजोग देखेर नै हामीले चाहिँ अब हिजो त हामी थिएनौँ होइन, अनि आज हामीले त्यस्तो देखेपछि व्यवस्थित टहरा बनाउनुपर्छ भनेर उता सारियो होइन। अब जस्तो पदमार्गको कुरोहरू भए होइन, अब यो क्षेत्रलाई चाहेर नचाहेर पनि अब पर्यटकीय क्षेत्र भइसक्यो होइन। त्यो भएर हामीले चाहिँ अब अरू पूर्वाधारहरू केही बनाउनु पर्छ होइन भनेर गरेको। त्यो पदमार्गको पनि अब त्यो काम चाहिँ सुरु भयो, तर त्यहाँ अलिकति अब यो चाहिँ अब यहाँबाट नभए त्यो प्रदेशको बजेट भएको कारणले गर्दाखेरि त्यहाँ अलिकति इको फ्रेन्डली चाहिँ नहुने भयो क्या। पहिल्यै डिजाइन भइसकेको रहेछ त्यो, निकै अब कङ्क्रिटकै हुने रहेछ क्या प्रायः सबै।
हजुर। अह
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति होइन बनाउँ भन्ने हाम्रो चाहिँ कन्सेप्ट थियो।
दाइ खासमा त्यो चाहिँ कस्तो बन्ने रहेछ त्यो पदमार्ग चाहिँ?
यसरी नै ढलाइ नै ढलानै हुने भयो, स्टेप ढलान।
स्टेप हुने भयो।
अनि अति आवश्यक पर्ने ठाउँमा मात्रै सिमेन्ट प्रयोग गर्नुपर्छ भन्ने हो होइन। जस्तो माथि साँगुरी गढी छ नि, त्यसमा सुरुमै बिग्रियो क्या। अब फेरि त भत्का बनाउँदा त ठुलो खर्च लाग्छ होइन,
त्यो ढुङ्गा फेरि त्यस्तो बनाउन सकिन्न,
सकेन। अनि त्यो चाहिँ खासमा गढी भनेको गढी कति बेला बनाइन्थ्यो भने त्यति बेला सिमेन्टको आविष्कारै भएको थिएन।
भएकै थिएन। हो
अनि भनेपछि त हामीले पहिलाको अवस्थामा फर्काउन त सिमेन्ट प्रयोग गर्नुहुन्न, प्रयोग गर्नुपर्छ, सिमेन्ट हाइट गर्नुपर्छ क्या।
हो
सिमेन्ट चाहिँ भित्रबाट मात्रै लगाएर बाहिरबाट चाहिँ माटैले गर्ने हो क्या। त्यो माटो पनि विभिन्न छ, यो काली माटीहरू मिक्स गरेर नि, बालुवा काली माटी मिक्स गरेर त्यो त्यसरी बनाउन सकिन्छ क्या।
हो हो
हामीसँग त छ नि त्यो माटो त, सिमेन्ट जतिकै काम गर्छ त्यसले होइन।
हो,
अनि त्यो माटोहरू गरेर त्यो गढीहरू चाहिँ बनाउनु पर्ने, त्यो नै बिग्रियो क्या।
त्यो नै बिग्रियो।
अनि यसो हेर्दा चाहिँ अब गढी
भनेपछि यो पनि अब त्यस्तो खासै चाहिँ नहोला। र दाइ अब जाँदा जाँदै यो हामी हजुर
व्यवस्थित चाहिँ हुन्छ, तर अब त्यो भने जस्तो होइन, अलिकति त्यो इको फ्रेन्डली चाहिँ अलिकति नहुने भयो, किनभने सिमेन्टै सिमेन्टको बनाएपछि त होइन, त्यो त सिमेन्टेड भयो नि त।
हजुर दाइ अन्तिममा अब यो पुल एउटा पुलले काँचुली फेरिरहेको छ, रङ रोगन हुँदैछ, यो विशेष गरेर तपाईँले समन्वय गर्नुभएको र त्यसै गरी दिप दाइ पनि खटिरहनु भएको छ होइन। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाइ? अब तपाईँ घाइते अवस्थामा यहाँ आएर पनि फेरि रेखदेख गरिरहनु भएको छ।
अब सम्पूर्ण दर्शकलाई यही भन्छौँ, अब हामी धरानको लागि गरिरहेछौँ होइन। अब धरानमा केही गर्नुपर्छ, हिजो जस्तो त अब हुनु हुँदैन, हिजोको अवस्थाभन्दा अलिकति परिवर्तन हुनुपर्छ, फरक हुनुपर्छ। यो मानेमा कि अलिक राम्रोमा होइन, राम्रो हुनुपर्छ भनेर हामी अब सबै लागिरहेछौँ अहिले होइन। त्यो भएर सबैजनाले हाम्रो कामलाई अब मन पराइदिरहनु भइरहेछ होइन। त्यसको लागि अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हिजो मात्रै पनि पोखराबाट राति मलाई फोन गरेर होइन, एकदम तपाईँहरूले गरेको कामको एकदम एप्रिसिएट गर्छौँ भनेर भन्नुभयो। कस्तो आफैलाई क्या लाग्यो नि अब। अनि हामी पाइपहरू डोनेसन गर्न चाहन्छौँ भन्नुभयो, राति फोन गर्नुभएको थियो। कहाँ कहाँबाट त नम्बर नभेटेर त्यो मेसेन्जरमा नि एड गर्नुभएको छ, अनि त्यसो गर्नुभएको छ।
हजुर।
अनि हो यस्तै कुरोले खुसी लाग्छ क्या है, किनकि हामी त माध्यम नै हो नि त। अब हामीसँग त त्यत्रो पुँजी छैन होइन, यो मैले एक्लैले गर्ने भने त होइन सक्दिनँ नि त। त्यसै हुनाले यहाँ धेरैजनाले यसरी सहयोग गरिराख्नु भएको छ। अब यो सहयोगको क्रमहरू बढी नै रहेछ। हामी एकदम पारदर्शी हिसाबले काम गर्छौँ होइन। तपाईँकोले दिनुभएको जुन डोनेसन गर्नुभएको छ त्यो चिजलाई हामी मिसयुज गर्दैनौँ होइन। हामी जति हुन्छ हामी लगाएर अझ अब हिँड्नु पऱ्यो, केही खोज्नु पऱ्यो सामान होइन, त्यसमा पनि खर्चै हुन्छ नि अब होइन। बाइकमा तेल हाल्नु पऱ्यो, चिया नास्ता होइन, अब त्यो साधारण खर्चहरू पनि थुप्रै हुन्छन् नि होइन। अब त्यो सबै साथीहरू त्यसरी नै खटिराख्नु भएको छ होइन। किन भन्दा त धरान बनाउनुपर्छ भनेर हो क्या। हिजोको त्यो अवस्था देखेर नि, हिजोको त्यो सिस्टम देखेर आजित भएर होइन त्यसो गर्नुहुन्न अब होइन भन्ने हिसाबले हामीले गरेको हुनाले अब सम्पूर्ण दर्शकहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, यो पुलले पछिल्लो समय चाहिँ एउटा जीर्ण बन्दै रहेको अथवा यो खिया परिरहेको अवस्थामा अहिले चाहिँ यो विदेशबाट जो पोखरामा हुनुहुँदो रहेछ, उहाँको घर चाहिँ पोखरा रहेछ र युकेमा हुनुहुन्छ। उहाँले चाहिँ जुन सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ र यो अहिले अब यो पुल रङ्गिन बन्दैछ र चाँडै यो रङ्गी बिरङ्गी पुल म देखाउने छु। र रामदाईसँगको यो कुराकानी सँगसँगै हामीलाई अन्तिमसम्म, हाम्रो कुराकानीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् र धरानमा भइरहेको यो गतिविधिहरू निरन्तर म यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।